तपाईहरुलाई कुनै क्वेसनको जिज्ञासा छ भने यो टपिक्स चाहिँ मलाई अलिकति ज्ञान चाहिएको छ भने तपाईहरुले एउटा हाम्रो म्यासेज गरिदिनुस्। त्यो बारे म धेरै लगानीकर्ताहरू ठुला, जो ठुला भनिएका छन्, जो विश्लेषक छन्, तपाईहरुले यो मान्छेलाई सोधेर लेखिदिनुस् भन्नुभयो भने पनि उहाँकै भ्यू अनुसार म लेखेर पोस्ट गरिदिनेछु। विशेष गरी एजुकेसन पार्टमा करिब 200वटा यो 2 महिना जति मैले मेहनत गरेर साना साना कुरा के हो बुल मार्केट, के हो चाहिँ तपाईको ब्याज दर के होदेखि लिएर साना कुरा तपाईहरुलाई जुन मलाई थाहा छ जस्तो लाग्छ तर थाहा हुँदैन क्या, मेरो अनुभवले थाहा छ जस्तो हुन्छ, तर मैले एकदम साना साना कुराहरू जुन मैले चाहिँ लेखिदिएको छु जुन एजुकेसन पार्टमा, त्यो मैले आफूले लेखेको पनि होइन, फेरि सोधेर एकदमै विज्ञसँग सोधेर लेखेको छु, तपाईहरुलाई जानकारी हुन्छ। यही जानकारी होस् भनेरै म एक दिने मात्रैमा पनि तपाईहरुले सक्नुहुन्छ भनेर हामीले राखेको हो। र अब हामी केही ब्रेक लिन्छौँ, सायद यहीँ भित्रै सल्भ गरिदिन्छु भन्नुभएको छ। भित्र बाहिर जाँदाखेरि अलिकति धेर जाम भयो, यहीँ भित्रै सल्भ गरिदिनुहुन्छ अरे। हामी केही ब्रेक लिन्छौँ, केही खाजा खानेछौँ, अनि त्यसपछि सन्दीप सरको क्लास सुरु हुन्छ। ल हस्, धन्यवाद अहिलेलाई। सन्दीप सर, अब हजुरले इन्फर्मल रूपमा नै मैले हजुरलाई हस्तान्तरण गरेँ।
ल फेरि पनि नमस्ते है सबैलाई।
एक्ज्याक्टली 5%लाई लिने हो कि त्योभन्दा कमको लागि लिने?
5% हो सेक्टर र नेप्सेमा चाहिँ 5%, stock 5%, 5%, sector stock 5%, NEPSE किन नेप्से 10% बढ्छ र? नेप्से त अनि 6% मात्रै बढ्ने हो चाहिँ, त्यही भएर मैले 2.5 लिएको हो। नेप्से 2.5, सेक्टर र स्टक चाहिँ 5%। मारुबोजुभन्दा रेजिस्टेन्स ब्रेक गऱ्यो भने के हो? Strong buy. कुनै पनि बेला यो मारुबोजुभन्दा सपोर्ट ब्रेक गऱ्यो भने स्ट्रङ सेल, चाहे 5 दिन भन्नुहोस् कि 7 दिन भन्नुहोस् कि 10 दिन भन्नुहोस्, सँग सरोकार भएन, हेर्ने के मारुबोजुभन्दा माथि।
अब यसको मतलब सर 2633 हो कि 41 छ, त्यहाँभन्दा मुनि आयो भने नेप्से चाहिँ बेरिस गयो होइन?
होइन, बेरिस त कसरी हो? वान क्यान्डल सेल दिने बित्तिकै बेरिस भनेको कसरी हो?
यो तलको 2600 भनेको सर मैले 2641भन्दा त तल आयो भने के हो?
होइन, वान क्यान्डल सेल हो, तपाईँको 40% हो। बेयर कन्फर्म भएको हो त यो। बेयर कन्फर्म त जब क्लाउडभन्दा मुनि आउँछ अनि त्यसपछि लो बनाउँछ, लो बनाएर माथि जान्छ, माथि गएर फेरि तल आउँदा पो बियर कन्फर्म भएको हो त। एउटा क्यान्डल घट्ने बित्तिकै बियर कन्फर्म भन्ने हुन्छ?
एउटा कुरा अलिकति के कन्फ्युज भयो जस्तो लाग्यो भने मलाई मारबुजु बनेपछि त्यो मारबुजुको लाइफ कति हुन्छ भन्नेमा अलिक
जबसम्म रेजिस्टेन्स ब्रेक हुँदैन, सपोर्ट ब्रेक हुँदैन, त्यसको लाइफ कन्टिन्युस हो। एक न एक दिन के हुन्छ, त्यसले या त रेजिस्टेन्स ब्रेक गर्छ या त सपोर्ट ब्रेक गर्छ। यदि रेजिस्टेन्स ब्रेक गर्यो भने मारुबोजुको लाइफ सकियो।
सो यो नेप्से ट्रेडिङको साइडमा यो बाई सेल सिग्नल भन्ने छ नि एउटा, त्यसमा यो एडी ट्रेन्ड भन्ने छ होइन, डिस्ट्रिब्युसन एक्युमुलेसन आइरहेको हुन्छ हरेक स्टकको। त्यो चाहिँ खासमा कसरी भइरहेछ? मैले बुझ्न खोजेको चाहिँ त्यो धेरै सेलिङ प्रेसर आयो भने डिस्ट्रिब्युसन हुने हो कि?
यो इन्डिकेटर बेस्ड हो, यो चाहिँ इन्डिकेटर बेस्ड हो होइन। इन्डिकेटरको जस्तै एकुमुलेसन डिस्ट्रिब्युसन भनेको फर्मुला हो, जुन इन्डिकेटर छ त्यसैले हामीले के गर्छ भन्दाखेरि प्लट गरेको छ। यसमा तपाईँले चाहिँ यो जुन एकुमुलेसन डिस्ट्रिब्युसन छ नि, यो चाहिँ
त्यो फिबोनाचीको छ नि सर, फिबोनाचीको पनि यसमा फिबोनाची सिग्नल भनेर छ, त्यो चाहिँ के बेसमा भन्नाले ग्रिन पाए आउनेहरू
बिएनबी, त्यो पनि मिडल ब्यान्डभन्दा होइन, मिडल ब्यान्डभन्दा माथि जान्छ भने बाई सिग्नल हो त्यो चाहिँ। यति ध्यान दिनुहोस्, तपाईँले इन्डिकेटरलाई फलो नगर्नुहोस् भनेको मात्रै हो मैले। यो पनि जुन छ नि यसलाई हेरेर तपाईँले टाउको नदेखाउनुहोस्, त्यो
त्यो डिस्ट्रिब्युसनको मिनिङ भन्ने खासमा के हो?
इन्डिकेटर हो। इन्डिकेटर डिस्ट्रिब्युसन भनेको सप्लाई साइड धेरै सप्लाई बढ्यो भने डिस्ट्रिब्युसन हो।
ए सप्लाई बढी भइरहेछ भन्ने। हस्, thank you.
यसको चाहिँ यहाँ हेर्नुहोस् है, यो पार्ट यो जुन छ नि यो के अरे
सर सेम क्वेसन एउटा भन्नु।
भन्नु त,
सर, यो अकुमुलेसन डिस्ट्रिब्युसन र लिक्विडिटी भन्ने छ नि, त्योसँग रिलेटेड छ, त्यो अलिकति बुझाइदिनु सर लिक्विडिटी बारेमा।
लिक्विडिटी एकुमुलेसन डिस्ट्रिब्युसन छुट्टै हो। लिक्विडिटी केमा हेर्नुभयो तपाईँले?
त्यो लिक्विडिटी बारेमा पनि अलि।
ब्याङ्कको पार्ट भन्नु तपाईँले, ब्याङ्कको लिक्विडिटीको पार्ट हो।
हजुर, ब्याङ्कको लिक्विडिटी होइन, यसको चार्टकै लिक्विडिटी आउँछ। म चाहिँ इन्डियन मार्केटमा बढी फोकस गर्छु होइन।
लिक्विडिटी होइन, लिक्विडेसन हो त्यो चाहिँ। त्यो चाहिँ भनेको चाहिँ तपाईँले कित्तै सकिने हो क्या त्यो चाहिँ। जस्तै कि 1000 किता किन्नुभयो होइन, 1000 किता भनेर तपाईँले सर्ट गर्ने कि लङ गर्ने हो?
जस्तै 1000 इन्टु 10 टाइम्स दिन्छ क्या बाहिर चाहिँ। जस्तै 1000 छ भने कति पाउनुभयो तपाईँले किन्नलाई? 10 गुणा भनेपछि कति पाउनुभयो? 10,000को पाउनुभयो नि। अनि 10,000को प्राइस एकैचोटि तल भइदियो माथि भइदियो भने चाहिँ त्यसको त्यो कित्तै सकिन्छ क्या। त्यो चाहिँ लिक्विडेसन हो, त्यो चाहिँ लिक्विड होइन। तपाईँको कित्ता सकिने भनेको चाहिँ लिक्विडेसनमा जान्छ क्या त्यो चाहिँ। अनि जस्तै कि तपाईँले चाहिँ लसेस गर्नु भने तपाईँको कित्तै सकियो भन्छ त्यसले। जस्तै तपाईँले बिटकोइन खेल्नु भने कति टाइम दिन्छ भन्दाखेरि 120 टाइम दिन्छ तपाईँले बाई गर्नलाई। तपाईँसँग 1 लाख रुपियाँ छ भने कतिको बाई गर्नु पाउनुभयो? 1 करोड 20। अब 1 करोड 20 लाखको अलिकति मात्रै झर्ने भए तपाईँ 1 लाख रुपियाँ सकिँदैन? चिलिम चिलिम हुन्छ कि हुँदैन? बढ्दा पनि के आउँछ त्योभन्दा? अनि 1 लाख यदि घटेर तल आइदियो भने 1 लाख सकिन भनेको लिक्विडेसन हो कि त्यो। यस्तो क्वेसन सोधिदिनु हो कि हामीलाई त्यो।
होइन, क्वेसन क्लियर पारिदिनु भएन क्या। लिक्विडिटी भनेको त बैङ्क पनि हुन्छ होइन?
ठिकै छ, सर्च गरेर पनि भनिदिउँला सरलाई, तपाईँको नम्बर नोट गरिदिन्छु।
जस्तै अब हामीले यहाँ धेरै अब मासहरूको बुझाइ कस्तो छ भन्दा कहाँ गएपछि सेल गर्ने भन्ने कुरा त धेरैलाई क्लियर भयो होइन। अब मैले माइक्रो फाइनेन्सको चार्ट खोलेर एक फेरि चाहिँ त्यहाँबाट चाहिँ हेरौँ सर, अनि त्यसपछि म केही जिज्ञासा राख्छु त्यहाँ।
ल तपाईँले मैले भनेको फाइनेन्सको अहिले पो तपाईँले फाइनेन्स चाहिँ देख्नुहुन्छ, अहिले बढेको देख्नुभयो होइन। मैले यहाँ विकमा आएँ तपाईँलाई, 1 विकमा आएँ। पहिलेदेखिको हेरेँ मैले। ल योसम्म के थियो? लोवर हाई लोवर हाई बन्दै गयो, बटम लाग्यो कहाँ? यहाँ हो। त्यसपछि लोवर हाई कहाँ इन्डिकेट गरौँ? यहाँ। यो कुन दिन हो हेर्नु ल, 2022 सेप्टेम्बरमा के गरेछ? इन्डिकेट गरेछ। तपाईँले कहिले थाहा पाउनुभयो? 2200 गएपछि थाहा पाउनु भएन भनेको, आजभोलि थाहा पाउनु भयो नि। यो कहिले कन्फर्म गर्यो? हायर लो कन्फर्म कहिले गर्यो? 2022मा गर्यो। अब यसले ल कन्फर्म चाहिँ गरेन, फेरि गर्यो त, ब्रेक गर्यो, फेरि पनि के गर्यो? अर्को हायर लो कन्फर्म गर्यो, गर्यो गर्यो नि अर्कोचोटि, फेरि पनि के गर्यो? अर्को हायर लो, फेरि पनि के गर्यो? यहाँ के गर्यो यसले? यहाँ पछि गएको छ कि छैन? ट्रेन के हो? सिम्पल हो। अनि यहाँ किनेपछि, मैले किनेपछि बढ्छ कि बढ्दैन? बढ्छ, बढ्छ।
नमस्कार, म युक्त बहादुर सुवेदी। सरले धेरै जिज्ञासाहरूको आन्सर दिइसक्नु भएको छ। समग्र यो पोखरामा हुनुहुन्छ सर। पोखरामा अहिले यहाँ भएका अधिकांश इन्भेस्टरहरू भर्खर भर्खर प्रवेश गर्दै गर्नुभएका अथवा एक प्रकारले एक दुई वर्ष अगाडि मात्र प्रवेश गरेका अलि धेरै इमेचर लगानीकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले मेरो विचारमा के हो भने हामीलाई धेरै कमाउनुभन्दा नि रिस्क कम हुने, कमसेकम कमाइ त बुल ट्रेन्डमा हुन्छ नै, रिस्क कम हुने कम्पनीहरूमा जानको लागि के कसरी जाने त्यो एउटा त्यो अध्ययनको बाटो चाहिँ त्यो देखाइदिनु पर्यो। अर्को कुरा चाहिँ के भने यही सन्दर्भमा हामीले चाहिँ एक डेढ महिना अगाडि मार्केटमा 1 अर्ब 2 अर्ब 3 अर्ब भन्दा कारोबार हुने थियो। हिजो लगभग 30 अर्बको कारोबार भयो। यो पैसा कहाँबाट आएको छ? देशको जिडिपी बढेको पनि होइन होला, अरू पर क्यापिटल इन्कम बढेको पनि होइन होला। यस्तो पैसा फेरि अब हामी चाहिँ सोच्दैछौँ कि अब यो बुल ट्रेन्ड माथि जाँदाखेरि 50 अर्बको कारोबार त मिनिमम हो भन्ने पनि हामी भन्दैछौँ। त्यो पैसा कहाँबाट आउला? अनि 50 अर्बको मिनिमम कारोबार हुँदै जाँदाखेरि राज्यको जिडिपी र सेयर बजारको चाहिँ क्यापिटलाइजेसनको चाहिँ सन्दर्भले चाहिँ के असर पार्ला कि नपार्ला, यो बुल ट्रेन्ड कहाँ पुग्ला? त्यहाँ पुग्ने तथ्यगत आधारहरू, तथ्यगत फ्याक्टमा यी आधारले त्यहाँ पुग्न सक्छन्। यी कम्पनीहरू, साना कम्पनीहरूको त यिनको प्रगति त यस्तै छ, जस्ताको तस्तै छ सामान्यतया कम्पनीहरूको प्रगति त। अब ब्याङ्कमा ब्याजदर चाहिँ घटिराखेको छ। अब पैसा त्यहाँ नराखेर बाहिर झिकेका हुन् भने पनि फेरि ब्याङ्कमा चाहिँ तरलता पर्याप्त मात्रामा छ, त्यहाँबाट झिकेको भन्नु त अभाव हुनुपर्थ्यो। त्यसैले फ्याक्टमा यो कुरा एउटा बताइदिनु पर्यो। र अर्को कुरा, हाम्रो यो सेयर बजारलाई दिगो बनाउनको लागि र सबै मान्छेले कमाउन र कसैले पनि नोक्सानी नबेहोर्नको लागि यहाँ लागेका मान्छेहरू अधिकांश सकारात्मक बन्न सक्नु पर्यो। त्यसको लागि उहाँले गेन गर्न सक्नु पर्यो, गेन गर्ने आधार बताइदिनु पर्यो। र अर्को, हामी सबै सकारात्मक भएपछि हामीले हाम्रा नानीहरूका मान्छेहरूलाई पनि जति धेरै सहभागिता बढाउन सक्यो त्यति धेरै यो बजारले व्यापकता लिने हो र परिपक्वता हुने हो। र यसमा चाहिँ हामी एक्जिट हुने मात्रै भनिरहेका छौँ। एक्जिट हुनु भनेको त कोही न कोहीले त फेरि त एन्ट्री गर्नु हो। अनि यो बजारमा त यसले बेच्ने अर्काले किन्ने हो। त्यो मार्केटै त्यो सेयर नै उडेर जाने त होइन, डुबेर जाने पनि होइन, सङ्ख्या त रहन्छ नै। त्यसैले केही चिज होल्ड गरौँ, यस्ता चिज होल्ड गरौँ, यस्ता चिजहरू सेल गरौँ, यहाँबाट गेन गरौँ, आएको गेनलाई फेरि यसलाई स्टकमा लगाउँ, भन्ने तरिकाले चाहिँ अलिकति पोजिटिभली अलिक कन्भिन्स पनि गरिदिनु हो भने हामीलाई पनि उत्साह बढ्ने र मार्केटले पनि टेवा लिने हुन्छ कि भन्ने मेरो विचार धारणा। धन्यवाद सर।
सुरुमा त उहाँले मार्केट क्याप टु जिडिपीको कुरा गर्नुभयो, अनि पैसा कहाँबाट आउँछ भन्ने कुरा गर्नुभयो होइन। पैसा कहाँबाट आउँछ भन्दाखेरि चाहिँ
अलिकति ठुलो बनाइदिनु न माइक है।
मैले अस्ति एउटा इन्टरभ्यू पनि मैले भनिसकेको छु, हाम्रो दिपेश सर नै हुँदाखेरि हो। लगभग लगभग तपाईँले म्याक्सिमम् टर्नओभर भनेको चाहिँ बाहिरबाटको चाहिँ अहिले केसेस देखिरहेछ होइन। यहाँ पनि अब पोलिटिकल्ली तपाईँले हेर्दाखेरि चाहिँ पोलिटिकल पनि एउटा कन्फिडेन्स आयो, कन्फिडेन्स आउँदाखेरि पोलिटिकल पैसा पनि आएको देखिन्छ र बाहिरको रेमिटेन्सको पैसा पनि के गरेको आएको देखिन्छ। र यो स्टक मार्केटले ओभरअल हेर्दाखेरि चाहिँ ओभरअल तपाईँले हेर्नु भने जति धेरै बाहिर चाहिँ फर्मल च्यानलबाट आउँछ नि त्यति धेरै राम्रो हो होइन। तर त सुन्नुहुन्छ नि तपाईँले कसैले के भनिदिन्छ, एउटा के अरे हाम्रो सभासद अस्ति अमरेश कुमार शाह, हामी स्टक मार्केटमा दुईवटा कुरा रोज्छौँ, एउटा डिभिडेन्ड एउटा क्यापिटल गेन। तपाईँले के रोज्ने तपाईँको कुरा हो। म डिभिडेन्ड रोज्छु, त्यसको प्राइस जति जान्छ मेरो कुरा हो। म क्यापिटल गेन रोज्छु, प्राइस कति जान्छ मेरो कुरा हो होइन। मैले डिभिडेन्ड रोजेँ भने तपाईँले त्यही अनुसार डिभिडेन्ड रोज्नु पऱ्यो। र अहिलेसम्मको तपाईँले फन्डामेन्टल पनि हेर्ने भने तपाईँले देखाइदियो भने हाम्रो पी कति छ भन्दाखेरि 50 छ कि, जुन बेन्जामिन ग्रामले कति भन्छ भन्दाखेरि नेप्सेको पी भनेको चाहिँ 50 छ, ओभर 50। बेन्जामिन ग्रामले के भन्छ भन्दाखेरि 15 गुणाभन्दा बढी लाउँदैन होस् भन्छ। भनेको त तपाईँको जति अर्निङ छ, इपिएस छ, त्यसको चाहिँ 15 गुणाभन्दा बढी भयो भने तपाईँले के नगर्नुहोस्, इन्भेस्ट नगर्नुहोस् भन्छ। तर हाम्रो नेप्सेकै पी कति छ? 50 ओभर छ। अनि हामीले बुक भ्यालु भन्छ, बुक भ्यालु पर सेयर, त्यो भनेको चाहिँ हामी कति छौँ भन्दाखेरि 4 टाइम्स छौँ, जुन चाहिँ बेन्जामिनले कति भन्छ भने 1.5 टाइम्सभन्दा नलाउनुहोस्। भनेपछि यदि 100को बुक भ्यालु छ भने त्यसको प्राइस कति जान्छ? कति गयो? 150को। यदि 200को बुक भ्यालु छ भने त्यसको प्राइस कति गयो? गयो। भनेपछि बेन्जामिनले के भन्छ त्यो भन्छ, तर हाम्रो ओभरअल कम्पनीमा छ त भनेको छ त भने तपाईँले कसरी फन्डामेन्टल हेरेर किन्न सक्नुहुन्छ? फन्डामेन्टल कसरी हेरेर किन्न सक्नुहुन्छ? अहिले मैले तपाईँले नेप्सेको पी 50 छ, नेप्सेको बुक भ्यालु चाहिँ 4 टाइम्स छ, हामी चाहिँ ओभर भ्यालु हो भने मलाई कुट्छ कुट्दैन? कुट्दैन। तर डाटाले त त्यही भन्छ नि, डाटाले के भन्छ? त्यही भनिरहेछ। अब डाटाले त्यो भन्छ, अनि त्यसपछि हामी कुद्छौँ के भन्दाखेरि यतातिर भनेपछि काहीँ न काहीँ के छ भन्दाखेरि मिसम्याच छ। र तपाईँले डेप्ट टु जिडिपी भन्नुभयो, लगभग तपाईँले 80%को चाहिँ मार्केट क्याप टु जिडिपी भन्छ। त्यही पनि त हामीले अम्बिका सरको हेर्नु भने उहाँले के भन्छ, फ्लोट हेर्नुहोस्, फ्लोट हेर्नुहोस् भन्नुहुन्छ। फ्लोट भनेको के हो र अर्को भनेको के हो त भन्दाखेरि प्रमोटर पब्लिक हुन्छ। प्रमोटर पब्लिक दुइटै जोड्यो भने पेड अप क्यापिटल हुन्छ। Paid up capital divide by par value गऱ्यो भने नम्बर अफ आउटस्ट्यान्डिङ सेयर हुन्छ। र आउटस्ट्यान्डिङ सेयर इन्टु तपाईँले एलटिपी गर्नु भने मार्केट क्यापिटलाइजेसन हुन्छ, त्यो सबै कम्पनीको जोडिन्छ। अम्बिका सरले भन्नुभयो के त भन्दाखेरि प्रमोटरको त कारोबार हुँदै हुँदैन। जब प्रमोटरको कारोबार हुँदैन भने त्यसलाई हामी कसरी मार्केट क्यापमा जोड्छौँ भने हामीले फ्लोट हेर्नुपर्छ भन्यो भने अहिले हामी मार्केट क्याप टु जिडिपी कति पर्सेन्टमा छौँ भन्दाखेरि 80-82को पर्सेन्टमा छौँ। लास्टको बुल 104%सम्म गएको थियो। युएसको अहिले हेर्ने भने 140-50 छ, इन्डियाको हेर्ने भने 120 छ, हङकङको हेर्ने भने 1000भन्दा माथि छ। भने कसलाई हेर्नुहुन्छ तपाईँले, कुन चाहिँ कन्ट्रीको तपाईँले हेर्नुहुन्छ? वारेन बफेटको इन्डिकेटर हो यो। बढ्दै गइसकेपछि घट्दा थाहा छ कसैलाई? 1800को हुँदाखेरि कसैले जिडिपी र मार्केट क्याप सोधो? सोधो कसैले? त्यतिखेर पनि सोध्नुपर्ने हुन्थ्यो थियो नि त। मार्केट क्याप टु जिडिपी हाम्रो त्यतिखेर के थियो, अहिले के छ भने मतलब तपाईँले मार्केट क्याप जिडिपी भनेको वारेन बफेटको इन्डिकेटर हो। 80 टु 100 भनेको चाहिँ फियर, 100 भने सर 80 टु 100 भनेको फियर। अहिले हामी फियरमा छौँ, ओभर भ्यालु भएको छैनौँ। जब 100भन्दा माथि जान्छ नि त्यतिखेर हामीले के गर्ने भन्दाखेरि इन्डिकेट गर्ने। र मैले भने त अहिले पो तपाईँले लागेको सट्टै 100 पुग्छ जस्तो लागेर त्यो लागेको मात्रै हो। अब टाइम लिन्छ कि त्यसै बढ्दैन। 2 वर्ष त पुग्नु, 2 वर्ष त मिनिमम हो कि होइन? अनि 2 वर्ष मिनिमम भने भोलि पर्सि नै पुग्छ त, टाइम त लिइहाल्छ नि। स्विङ के गर्छ, बिस्तारै बिस्तारै के आउँछ, स्विङ आउँछ, स्विङ आउँदै गर्दा के गर्छ, जिडिपी पनि तल जाँदै जान्छ। ल अर्को वर्ष अहिले पो हामी 57 खर्बको जिडिपी छौँ, अर्को वर्षको त 3% पनि ग्रोथ भयो भने त पुग्दैन माथि जिडिपी, पुगेन। 4%को मात्रै ग्रोथ लियो, 2%को मात्रै ग्रोथ लियो भने 57 खर्बबाट 4%को ग्रोथ भनेको त माथि पुग्दैन। अनि त्यो माथि पुग्यो भने फेरि पनि हामी ब्याक हुन्छ कि हुँदैन? हाम्रो रेसियो के हुन्छ, कम हुन्छ। अनि त्यसमा के छ, इकोनोमी बढ्दै जान्छ, मार्केट पनि बढ्दै जान्छ, क्यापिटलाइजेसन पनि बढ्दै जान्छ।
हस् सर, अर्को क्वेसन लिउँ न त।
यो करेक्सन चाहिँ किन आउने हो र करेक्सन यो नआए हुँदैन, करेक्सन चाहिँ नआए हुँदैन भन्ने चाहिँ सबैको धारणा छ जस्तो लाग्यो सर। हस्, thank you.
तपाईँको क्वेसन है, तपाईँको क्वेसन हेर्नु, जस्तै कि मैले यहाँ कति लेखेको छ भन्दाखेरि 35% इन्क्रिज भयो, त्यसपछि मारुबोजु बनाएँ, हिजो अस्ति मारुबोजु बनाएँ, पहिलेको बुलको हेर्दैछु है मैले तपाईँलाई। त्यसपछि फेरि यहाँ एउटा साइडवेज गयो, त्यसपछि फेरि ब्रेक गरेर माथि गयो भने त्यसपछि करेक्सन आउँछ कि आउँदैन, छ कि छैन, आएको छ कि छैन? हामीले के ट्रस्ट गर्छौँ भन्दाखेरि पास्ट डाटालाई हामीले के गर्छौँ, हेर्छौँ। लास्टको पनि तपाईँले एकचोटि हेर्ने भने बुल कन्फर्म भएपछि जब माथि गएर सत्य के गरेछ भन्दाखेरि डिक्लाइन भएको छ। यसरी घट्यो भने त सबैले सिद्ध्याउँछ। यहाँ तपाईँले एउटा केसेस थाहा छैन यो दिनमा है, यो दिनमा हाम्रो एसएसपी न्युजमा आएको थाहा छैन, सुसाइडको केस छ एकजना। उहाँले के गर्नुभयो त भन्दाखेरि यही बुल कन्फर्म हुँदा इन्ट्री गर्नुभयो, 22 करोडको पोर्टफोलियो थियो, प्रत्येक दिन के गर्थ्यो भन्दाखेरि घट्दै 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 जान्थ्यो। 35%को चाहिँ डिक्लाइन छ यति 17 दिनमा। सोच्नुहोस्, जसले चाहिँ होल्ड गरेको छ त्यतिखेर त्यसलाई थाहा होला क्या त्यो इन्भेस्टरलाई, होइन, कस्तो हुन्छ त्यतिखेर भने। अहिले त तपाईँले 4, 2, 3 वर्षमा घटेको कति छ, 40%, त्यो पनि रुनुहुन्छ तपाईँहरू। स्टक मार्केट भनेको चाहिँ धेरै जहिले पनि पोजिटिभ मात्रै सोच्नु हुँदैन, धेरै नेगेटिभ मात्रै सोच्नु हुँदैन, सबै प्यारामिटरलाई हेरेर तपाईँले सोच्नुपर्ने हुन्छ। अनि उहाँले भनेको करेक्सन किन आउँछ भन्दाखेरि चाहिँ जहिले पनि माथि गएको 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 गएर हुँदैन। फर्स्ट बुल जहिले पनि के हुन्छ, फर्स्ट स्विङ चाहिँ लिन्छ लिन्छ। यो आज मात्रै भएको होइन कि यो पुस्तौँदेखि पहिलेदेखि नै चाहिँ इतिहास हो त्यो। भने हिस्ट्री के हुन्छ, रिपिट हुन्छ। फर्स्ट बुलमा जहिले पनि के हुन्छ, एउटा स्विङ दिन्छ, अनि त्यसपछि के आउँछ, करेक्सन आउँछ आउँछ।
सर नमस्कार। सर प्रेमलाल भट्टराई बागलुङबाट।
नमस्ते।
मेरो क्वेसन छ, हामीले स्टक मार्केटमा हामी प्रवेश गरिसकेपछि इन्भेस्टर र ट्रेडर्स गरेर दुई किसिमले हामीले सेयर किन्ने र हामीले त्यसलाई त्यही अनुसार सेल गर्ने गर्छौँ। अब हामीले स्टक मार्केटमा हामीले स्टक छान्दाखेरि ट्रेडिङको लागि कस्ता लो क्याप भएका छान्ने कि फन्डामेन्टल्ली स्ट्रङ भएका छान्ने कि कस्तो किसिमको कम्पनीहरू छान्ने, त्यसबारेमा स्पष्ट पारिदिनु भए आभारी हुन्थेँ सर। Thank you.
ल, तपाईँको क्वेसन चाहिँ उहाँले सोधेको क्वेसन एकदमै राइट छ है। तपाईँले मैले दुईवटा कुरो भने तपाईँले अघि के भने, यदि मारुबोजुभन्दा माथि किन्नुभएको छ भने त्यसले गेन के गर्छ, एकदमै रिस्क के हो हाई, रिटर्न पनि के हो हाई हो। यदि मारुबोजुभन्दा माथि तपाईँले बाई गर्नुभएको छ भने रिस्क के हो हाई, रिटर्न पनि के भयो हाई। सेलको स्ट्राटेजी भनेको वान क्यान्डल हुन्छ। यदि वान क्यान्डलले सेल दिन्छ भने तपाईँले एक्जिट गरेर बस्नुहोस्, किन भन्दाखेरि त्यो स्पिड बढ्ने चान्स के हुन्छ एकदमै हाई हुन्छ, र जुन स्पिड हुन्छ त्यो पनि घट्ने चान्स पनि के हुन्छ एकदमै हाई हुन्छ। प्रत्येक हायर लोमा बाई गर्नुहोस्। प्रत्येक हायर लोमा बाई गर्दा मैले के भन्नु तपाईँले 3-5 को स्ट्राटेजी भन्छु नि, 3 दिन घटो, 2 दिन घटो, तेस्रो दिन ग्रिन बनाएर बाई गर्नुहोस्। र अर्को भनेको 5 दिन घटो, 5 दिन घटे पनि तपाईँले बाई गर्नुहोस्, किनभने त्यो हायर लो हुन्छ क्या यहाँ। तर फेरि कतिखेर बुल कन्फर्म भएपछि तपाईँले सपोज हायर लोमा बाई गर्नुभयो अरे यहाँ भने दुईवटा केसेस हुन्छ, या त लोवर हाई बनाउँछ या त हायर हाई बनाउँछ, त्यति नै हो नि त। या त लोवर हाई बनाउँछ या त के बनाउँछ, हायर लो बनाउँछ। सपोज तपाईँले इन्डिकेट भयो यहाँ आयो लोवर हाई बनायो भने तपाईँले बाई त यहाँ गर्नुभएको छ नि त, लोवर हाई त इन्डिकेट गरिसक्यो भने यहाँ तपाईँको के हुन्छ, बिपीमा एक्जिट हुन्छ, नो लस। यदि हायर हाई बनायो भने के हुन्छ, प्रफिट हो। भनेपछि लसेसको चान्सेस छैन भने इन्ट्री किन नगर्ने, लसको चान्स छैन भने इन्ट्री किन नगर्ने? या त तपाईँ बिपीमा हुन्छ या त के हुन्छ प्रफिटमै हुन्छ, हायर हाईमै जान्छ। भनेपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि एटलिस्ट तर यो थाहा पाउनु पऱ्यो, यो पनि थाहा छैन अनि जहाँ पनि हायर लो भन्ने भयो त। बियरमा भनेको जहिले पनि 3-5 हुन्छ, 3 दिन घट्छ या त 5 दिन बढ्छ बियरमा। बुलमा भनेको या त 3 दिन घट्छ या त 5 दिन घट्छ, त्योभन्दा बढी घट्दैन, या त ठुलै करेक्सन आउनुपर्छ होइन। नत्र भने के हुन्छ भन्दाखेरि 3 दिन र 5 दिनमा फेरि के आउँछ, बाउन्स गरेर माथि नै जाने हो। भनेपछि यदि ट्रेन्ड कन्फर्म भइसकेको छ भने किन डराउनुहुन्छ? जुनसुकै स्टक होस् तपाईँले स्ट्रङली के गर्नुहोस्, इन्ट्री गर्नुहोस्। लोवर हाईसम्म के गर्नुहोस्, तपाईँले होल्ड गर्नुहोस्। जुन दिन लोवर हाई बनाउँछ त्यो दिन के गर्नुहोस्, इन्डिकेट हुन्छ अनि एक्जिट हुनुहोस्। अब तपाईँले फेरि अब कुन चाहिँ किन्ने भनेर नभन्नु, यो हेर्दै जानु पऱ्यो, जहिले हेर्ने हो यो।
सबैजना नमस्कार।
के भन्नु,
यो हामीले ट्रेडिङ गर्दाखेरि चाहिँ यो भोल्युमको रोल एकदम ठुलो हुन्छ होइन।
लोन लिनु
अनि मलाई यो थाहा पाउन मन लागेको चाहिँ यो सेलिङ भोल्युम र यो बाइङ भोल्युम चाहिँ हामीले कसरी थाहा पाउने? त्यो हरियो देख्दैमा चाहिँ यो बाइङ भोल्युम वा रातो देख्दैमा सेलिङ भोल्युम भन्न मिल्दैन होला होइन? त्यो त लास्ट लास्टमा 10-10 किता उठाएर पनि सर्किट हाल्नु मिल्यो, के गर्न मिल्यो। एउटा क्वेसन चाहिँ यो भयो। अनि अर्को क्वेसन भनेको चाहिँ तपाईँले अहिले यो बुल मार्केटमा चाहिँ 5 दिन बढ्छ, 3 दिन घट्छ भन्नुभयो होइन? अनि तपाईँको चाहिँ कहिले कहिले चाहिँ यदि लोवर हाई र हायर लो बनाएर गयो भने त्यसलाई करेक्सन भन्न मिल्छ कि मिल्दैन? यति मेरो क्वेसन लिएर आएँ, धन्यवाद।
अब यहाँ चाहिँ फेरि अर्को मिक्स हुन्थ्यो, तपाईँले फेरि यो क्वेसन सोध्नुहुन्छ अनि लम्बिँदै जान्छ। फिबोनाची हो यो मेन भनेको चाहिँ 0.2। मलाई तपाईँले भिडियो हेर्नु भने बढी फिबोनाची युज गर्छु। 0 पोइन्ट कुन 236। यहाँ सेल कहाँ दियो यसले? जबसम्म सेल दिँदैन तबसम्म यो टप होइन नै भन्ने हो। तपाईँले सुन्नुहुन्छ नि, टेक्निकलले काम गर्दैन, कसले कतिजनाले भन्थ्यो, धेरैले होइन। अनि मैले सबैले के सोध्छु भन्दाखेरि हामी त ल टेक्निकल हेरेर बाई सेल गर्छौँ, तपाईँ चाहिँ के हेरेर बाई सेल गर्नुहुन्छ भनेर सोध्छु कि मैले। उहाँले के भन्नुहुन्छ भन्दाखेरि हामी फन्डामेन्टल हेरेर भन्ने, फन्डामेन्टल भनेको हेर्ने कुरै छैन। बाई सेल कतिखेर भनेको टेक्निकलले भन्ने हो, टाइमिङ। तपाईँले सपोज चाहिँ इन्साइडरको स्टक आयो, ट्रेन्ड केमा छ? डाउनमा, लोवर हाई लोवर लो बनाइरहेछ, अनि इन्ट्री गरेपछि तपाईँ कमाउनुहुन्छ? कमाइन्छ? ट्रेन्ड थाहा पाउनु पऱ्यो परेन। टाइमिङ कसले दिन्छ? टेक्निकलले दिन्छ। यसरी भन्दै जाँदाखेरि एकजना ठुलो इन्भेस्टरले मलाई अलिकति केही चाहिँ आयो क्या उहाँबाट चाहिँ। उहाँले के भन्नु भन्दाखेरि मैले तपाईँले कसरी बाई गर्नुहुन्छ? इन्साइडर आएको स्टक सेलेक्सन हो, फन्डामेन्टल तपाईँले चुज गर्नु स्टक सेलेक्सन हो, प्रोसिडर हो, त्यो सेलेक्सन गर्नुभयो क्या तपाईँले। कतिखेर किन्ने भन्दैन उसले, इपिएस राम्रो छ, बुक भ्यालु राम्रो छ, तपाईँ के भयो स्टक सेलेक्सनको प्रोसिड्योर हो। अनि बाई कतिखेर गर्नु भन्दाखेरि ट्रेन्ड हेर्नु परेको परेन। ट्रेन्ड कसले भन्छ? टेक्निकलले भन्छ। एकजनाले के भन्नु भन्दाखेरि सर मलाई अरू केही पनि थाहा छैन, म यति 0.5 काउन्ट गर्छु भने उसले 1 2 3 4 5, 5 दिन बढेर छैटौँ दिन बढ्यो भने म किन्छु भने उसले। अनि 5 दिन घटेर छैटौँ दिन घट्यो भने के गर्छु म? बेच्छु भन्यो। तपाईँ सोच्नुहोस् त, तपाईँ 5 दिन बढेर छैटौँ दिन बढ्यो भने बेच्नुहुन्छ, उल्टो हुन्छ तपाईँहरूको। अनि 5 दिन घटेर छैटौँ दिन घट्यो भने चाहिँ ए अब चाहिँ घटेको प्राइसमा किनेर उफ्रेर हिँड्नुहुन्छ। टेक्निकली भन्ने नि त्यही हो, 5 दिन घटेर छैटौँ दिन घट्छ नि, सेल दिएकै हुन्छ क्या तिनीहरूले। अनि जब सेल दिएको हुन्छ तपाईँले चाहिँ आफ्नो प्राइसमा आयो, प्राइस हिजो अस्ति 200 थियो, आज अब 20 रुपियाँ घट्यो, मेरो प्राइसमा आयो भने किन्ने हो त? किन्नु भएन।
ल, स्याङ्जातिरबाट पनि आउनु भएको रहेछ, धेरैजना टाढा पुग्नुपर्ने रहेछ। अब अन्त्य अन्त्यतिर गर्नु होला। केही क्वेसन छ? Last question.
नमस्कार सरहरू, thank you आएर यस्तो राम्रो चाहिँ सेसनहरू चलाइदिनु भयो। अब म चाहिँ बिगिनर नै हो होइन, म चाहिँ भर्खर भर्खर सिक्दैछु, तर यसमा चाहिँ मलाई एकदम कन्सर्न भएको चाहिँ हामी इलियट वेभमा चाहिँ कुन वेभमा छौँ? यदि त्यो रेड माराबुजु बन्यो नि अनि अर्को ग्रिन माराबुजु बन्यो, त्यो चाहिँ वेभ 4 हो भने अहिले वेभ 5मा छौँ कि स्टिल हामी वेभ 3 लङ्गेस्ट वेभमै छौँ सर? त्यो चाहिँ मेरो क्वेसन। अनि यदि हामी यो वेभ 4बाट वेभ 5मा जाँदैछौँ अनि त्यसपछि चाहिँ करेक्सन आउँदैछ भन्न खोजेको चाहिँ वेभ करेक्सनमा चाहिँ एबिसीतिर नै जाँदैछौँ कि स्टिल वेभ 4मै करेक्सन आउँदैछ?
ठिकै छ, तपाईँ क्वेसन बुझ्यो।
हस्, thank you.
अहिले जहिले पनि के हुन्छ भन्दाखेरि 2 वेभ 1 वेभ कत्रो जान्छ हामीलाई थाहा हुँदैन। सेकेन्ड कति आउँछ? फिबोनाचीबाट 0.618 आउँछ। थ्री वेभ भने कति आउँछ भन्दाखेरि 1 पोइन्ट, यो गोल्डन रेसियो 1.618, 4 वेभ भनेको 0.38 र 5 भनेको 1। भनेपछि यदि 3 वेभबाट यदि एक्जिट माथि लाग्छ भने नि यो भनेको सप्लाई जोन हो। यो कुन जोन हो? सप्लाई जोन हो। त्यति चाहिँ के गर्नु पऱ्यो? नोट गर्नु पऱ्यो। अब यो 3 भित्रको हामी स्मल हो यो जुन छ नि, तपाईँले 5 भन्छ, कसैले चाहिँ 4 भन्छ, कसैले के भन्छ। यसले 100 वर्षको डाटा रिसर्च गरेको छ इलाइट वेभले। अघि पढ्नुभएको हायर हाई भनेको दाउ थ्योरी हो, सबै थ्योरी हो। यसले 100 वर्षको डाटा रिसर्च गर्दाखेरि के बुझ्यो भन्दाखेरि सबैको इन्भेस्टरको कुरा एउटै हुन्छ भनेर सोच्यो क्या यसले। जहिले पनि 1 2 3 4 5 अनि एबिसी नै हुन्छ भनेर उसले गर्यो। अब तपाईँले भन्नुहोला यो त बनायो सजिलो छ, यो पास्ट डाटा हेर्दाखेरि सजिलो भयो नि त, फ्युचर पनि भयो। योभन्दा अगाडि दिएको छ कि छैन भने नि योभन्दा अगाडि कहिले पनि दिएको छैन। यसरी उही हामीले तान्ने हो, यति जान्छ उति जान्छ भनेर तान्ने हो, एजम्सन हो। घटेको बेला तपाईँले यो किन तानिन्छ भन्दाखेरि नि, घटेको बेला तपाईँले तनाव भयो भने तान्नुहोस्, अलि रिलिफ हुन्छ कि, त्यति नै हो।